बिहानको घाम झुल्किँदै थियो। एका बिहानै लेकसाइडतिरबाट बिरौटा जान भनेर हिँडेको एउटा बाइक अचानक दुर्घटनामा पर्यो। मुस्ताङ चोकमा दर्शकवृन्द जब दुर्घटना पर्यो, माथि पृथ्वी चोकबाट गइरहेको टिप्परसित ठोकिएर जब दुर्घटनामा पर्यो, टिप्पर भित्र पस्यो बाइक।
दुईजनै भुइँमा थिए। अब यो एकजनाको त अब सासै छैन कि यही भएको थियो, अलिअलि सास थियो। दुइटैको त्यस्तै स्थिति थियो। एउटालाई त मैले उठाएर चाहिँ पुलिस भेट्न हाले हो।
सायद हामीले कसैले पनि यहाँबाट उठाएर नमस्ते हस्पिटलमा लानु पाएको भएदेखि चाहिँ उहाँको सास रहन्थ्यो कि भन्ने चाहिँ मेरो आशा हो। त्यति।
मानिस दुईजना जो भर्खरका युवाहरू थिए उनीहरू सडकमा पछारिए। त्यति मात्रै होइन दर्शकवृन्द, सडकै रक्तमै भयो। जुन दुईटै ठाउँबाट आएका एका बिहानै हिँडिरहेका बाइक र टिप्पर दुईटै अलि बढी स्पिडमा भएको त्यहाँका स्थानीय जो प्रत्यक्षदर्शी छन् उहाँहरू बताउनुहुन्छ। खास त्यो ठाउँमा कस्तो छ स्थिति, कस्तो थियो त्यतिखेर हामी स्थलगत रिपोर्ट तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजनाको अस्पतालले मृत घोषित गरिसकेको छ भने अर्को एकजनालाई थप उपचारको लागि काठमाडौँ हेलिकप्टर मार्फत काठमाडौँ लैएको छ। यो विषयमा आजको यो भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आज एका बिहानै घटेको एउटा घटना जुन दुर्घटनाले एकजनाको ज्यान गइसकेको छ भने अर्को एकजनाको यतिखेर अस्पतालमा उपचार भइरहेको छ। उनी पनि होसमा छैनन्। यहाँनिर आएर हेर्नु त, यहाँनिर यो मोबिल पोखिएको, यहाँनिर टिप्पर र एउटा बाइक बिचमा दुईटा ठोकिएको घटना। माथिबाट आउँदै गरेको टिप्पर दर्शकवृन्द, यो ठाउँबाट यो लोकेसनबाट पृथ्वी चोकतिरबाट आउँदै गरेको टिप्पर र यतापट्टि यो सही चोकतिरबाट आउँदै गरेको बिहानै आउँदै गरेको एउटा भिआर बाइक दुईटा एक आपसमा यही ठाउँमा तपाईँलाई हामी देखाउँ। यहाँनिर यसरी कोतारिएको छ सबै। यही ठाउँमा दर्शकवृन्द ठोकिसकेपछि एकजनाको ज्यान गइसकेको छ भने अर्को एकजनाको यतिखेर उपचार भइरहेको छ। यही विषयमा तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। एका बिहानै घटेको एउटा दर्दनाक घटनासित जोडिएर तपाईँहरू बिचमा आज हामी उपस्थित भएका छौँ। अब हामी तपाईँलाई प्रत्यक्षदर्शी जसले त्यहाँ एक्सिडेन्ट दुर्घटना हुने बित्तिकै देखेका थिए र उनीहरूलाई प्रहरीको भ्यानमा हालेर अस्पतालसम्म पठाउनका लागि आफै अग्रसर भएका थिए, उनी के भन्छन्?
तपाईँले के देख्नु भएको थियो, कस्तो थियो अवस्था, कसरी थाहा पाउनुभयो?
अब हामी अब पैदल यात्री जस्तै भयौँ होइन। पैदल यात्री अब अफिसको सिलसिलामै आइरहेको थियौँ। त्यो अवस्थामा ढ्याक्कै एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो यसो हेर्दाखेरि गाडी ठोकिसकेको रहेछ।
के के जुधे खास?
एउटा बाइक थियो क्रस फायर, अनि एउटा टिप्पर।
टिप्पर
हजुर।
कता जाँदै
कताबाट कता जाँदै रहेछ?
अब यो पृथ्वी एउटा बाइक आएको चाहिँ लेक साइड शहीद चोकबाट बिरौटा जानको लागि, अब टिप्पर पनि माथि पृथ्वी चोकबाट अब बिरौटैको लागि आयो होला। अब त्यो आफ्नो उसो कहाँ थियो, तलै जाँदै थियो।
बिहानै हो होइन?
बिहानै कति 5 बजेर 54 मिनट, 54-55 मिनटमा।
त्यो त्यहाँ ठोकिएपछि बल्ल तपाईँले थाहा पाउनु भयो? यहीँ हुनुहुन्थ्यो तपाईँ?
हजुर। म त्यो ठोक्किनुभन्दा 1 मिनट अगाडि म क्रस गरेको थिएँ बाटो, त खाली थियो, केही थिएन।
अनि कस्तो? ए तपाईँ त्यहाँबाट
अब त्यतिखेर अब दुइटै अब ओभर स्पिडै हो त्यो होइन। अब नत्र भए त अब बाइक यताबाट छिरेको वा परबाट चाहिँ टिप्परले देख्नुपर्ने, ब्रेक हान्नुपर्ने, माथि नै ब्रेक हान्थ्यो, ब्रेक लागेन टिप्परले। अब एकैचोटि जुधेपछि त अब त्यो बाइक त तल आइहाल्यो।
भन्नाले यता शहीद चोकतिर आएको पनि बिरौटातिर जाँदै थियो, माथिबाट टिप्पर पनि माथिबाट बिरौटातिर जाँदै थियो।
हजुर हजुर
कस्तो अवस्था थियो दाइ तपाईँले यहाँ देख्दाखेरि? त्यसपछि त ठोकिएपछि तपाईँले देख्नुभयो नि त्यतापट्टिको, त्यतिखेरको स्थिति, यहाँको स्थिति कस्तो थियो?
हजुर। ए त्यहाँ त्यतिखेरको यो स्थिति त अब चिन्ताजनकै थियो। अब दुईजनै भुइँमा थिए। अब यो एकजनाको त अब सासै छैन कि यही भएको थियो, अलिअलि सास थियो। दुइटैको त्यस्तै स्थिति थियो। एउटालाई त मैले उठाएर चाहिँ पुलिस भेट्न हाले हो।
ए
अब त्यो रह्यो कि रहेन त्यो त अब अहिले थाहा भएन। अब हस्पिटल लगेको हो।
एकजनाको चाहिँ मृत्यु भइसकेको छ, एकजना उपचाररत हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
दुईजनामा कस्तो?
त्यो गाडी मुनि नै छिरेको थियो कि बाइकहरू, बाइक कता थियो, मान्छे कता थियो?
बाइक
कहाँनिर हो दाइ ठ्याक्कै?
ठ्याक्कै ठोकेको चाहिँ प्रत्यक्ष लगेको ऊ त्यहीँनिर हो।
ए प्रतीक्षालयनिर। अँ
हजुर, त्यहाँदेखि बाइक घसेर त यहाँसम्म ल्यायो, यहाँसम्म यो कालो उस भएकोनिर मोबाइल त्यो ट्रकको त्यो उसबाट घिसारिँदै आयो क्या।
ए यहाँ कालोनिर। अँ अँ सार ए लतारेरै लतारियो अनि।
दुईजना, एकजना वहीँ खसे, एकजना यहाँनिर आएर खसे।
ए भनेपछि त त्यो स्थिति चाहिँ चोट चाहिँ कहाँ कहाँ थियो तपाईँले हेर्दाखेरि चाहिँ, देख्दाखेरि चाहिँ?
एकजनाको त यो पुरै यहाँबाट भित्रको उसै देखिएको थियो, करङ सरङ सबै देखिएको थियो।
ए
यो कसरी थियो, यसरी थियो दाहिने साइडको पुरै करङै कतै गएको थियो। अब त्यो बाँच्ने स्थिति अलिक कमै जस्तो लागेको थियो।
ए
अर्को पनि माथि भएको पनि अब त्यस्तै थियो स्थिति, अब गम्भीरै थियो।
दुइटैको।
भनेपछि यो कमसेकम 20-25 मिटर चाहिँ लतारेको टिप्पर।
हजुर, लतार्ने भने मान्छे धेरै लतारिएन, बाइक मात्रै लतारियो।
ए ए मान्छे माथि नै खसे त्यहीँ, अनि बाइक चाहिँ लतार्दै ल्यायो।
हजुर हजुर,
पछाडिको पाङ्रा,
पछाडिको पाङ्रामा, हजुर पछाडिको पाङ्रामा, देउरे साइडको पाङ्रामा बाइक आएर अड्क्यो।
पछाडिको पाङ्रामा भनेपछि यताबाट आएको उहाँ त नपुग्नु पर्ने त बाइक कसरी उहाँ पुगेछ फेरि है?
त्यो अब दुइटैको ओभर स्पिडै हो।
यो ओभर स्पिडले लिएको हो। यहाँ आजको यो घटना चाहिँ ओभर स्पिडकै कारण तपाईँहरूले देख्दाखेरि चाहिँ त्यही देख्नुहुन्छ तपाईँ।
हजुर हजुर,
त्यो चाहिँ अलिक ब्रेक चाहिँ चर्कै भुवाइँ लाग्छ नि।
लाग्थ्यो, लागेन, ब्रेकै नलाइकन एकैचोटि त्यो बाइक मात्रै घुसारिएको आवाज आएको थियो।
ए भनेपछि त्यो टिप्परवालालाई पनि यहाँभित्र बाइक आएर छिर्यो भने पनि थाहा भएन होला।
त्यो त्यस्तै लाग्छ मलाई, एकदम अचानक भयो, बाइक फुत्तै आइगयो। अब नत्र भए त टिप्परले त जसरी ब्रेक हाने त माथितिरै अब खुल्ला ठाउँ थियो माथि, दाहिने बायाँ बटारिन्थ्यो नि त गाडी, बटारिएन क्या, त्यो सिधै आयो जो त्यो बाइक आएर टायरमा अड्केपछि बल्ल उसले चाहिँ के ठोकियो भन्ने उसो भयो।
एका बिहानै आँखै अगाडि ठुलो एउटा दुर्घटना तपाईँ आफैले उनीहरूलाई चाहिँ चढाएर गाडीमा चढाएर पठाइदिनु भयो।
हजुर हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नारायण बहादुर राणा मगर।
आजको दुर्घटना बारे पनि जान्दै गयो।
आज बिहान अन्दाजी 6 बजेको समयमा पृथ्वी चोकबाट मुस्ताङ चोक तर्फ जाँदै गरेको टिप्पर र राष्ट्र ब्याङ्क चोकबाट मुस्ताङ चोक हुँदै बिरौटातर्फ जाँदै गरेको मोटरसाइकल एक आपसमा मुस्ताङ चोकमा ठक्कर खाँदाखेरि चाहिँ मोटरसाइकल चालक र पछाडि सवार दुईजना चाहिँ घाइते हुनुभएको अवस्था थियो। दुवैजनालाई तत्काल घटनास्थलबाट प्रहरी टोलीले चाहिँ उपचारार्थ नजिकको हस्पिटलमा पुर्याएको अवस्था थियो, जसमा उहाँहरू दुईजना सिरियस अवस्थामै हुनुहुन्थ्यो। र त्यो टिप्पर चालक र टिप्परलाई वडा प्रहरी कार्यालय बैतडीले नियन्त्रण लिएर अनुसन्धान प्रक्रिया नै अगाडि बढाएको छ। र मोटरसाइकलमा सवार दुईजना घाइते मध्ये एकजना सुजन गौतम भनेको अहिले बिहान 10:50 बजेको समयमा चाहिँ चिकित्साबाट मृतको घोषणा पनि गरिसकेको अवस्था छ। र अर्को एकजना सवार मोटरसाइकल सवार चाहिँ घाइते अवस्थामा अलिक सिरियस उहाँको उपचार भइरहेको छ। र यो वडा प्रहरी कार्यालय बैदामले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। अब यसमा सवारी दुर्घटनाको अहिलेसम्म डाटा एनालाइसिस गर्ने हो भने कास्की जिल्लामा टु व्हिलर सवारी साधनको चाहिँ दुर्घटनाको दर रेट अलिक वृद्धि भएको अवस्था छ। र अहिले यो रात्रिकालीन व्यवसायहरू पूर्ण समयमा सञ्चालन भएको अवस्थाले गर्दा पनि अब यो बिहान पखसम्म पनि गरेर चाहिँ त्यो चाहिँ मनोरञ्जन लिएर फेरि चाहिँ त्यो सवारी साधनमा लिएर हिँडेको अवस्था पनि हुन सक्ने अवस्था पनि देखिन्छ। र अलिकति अहिले हेर्ने हो भने हाई स्पिडमा सवारी साधन चलाउने अनि ट्राफिक नियमको भायोलेसन गर्ने, उल्लङ्घन गर्ने र जथाभावी चलाउने र लापरवाही बढी भएको कारणले नै दुर्घटना हुने हो। यसमा दुर्घटनामा चाहिँ सवारी चालकको धेरै ठुलो चाहिँ जिम्मेवारी हुन्छ र सवारी चालकले चाहिँ लापरवाही तरिकाले चलाएको अवस्था पनि दुर्घटना हुन्छ, नत्र मेसिनरी त्रुटिबाट चाहिँ दुर्घटना हुने चाहिँ चान्सेस चाहिँ धेरै कम हुन्छ। त्यस कारणले चाहिँ पोखरामा चाहिँ सवारी दुर्घटना भएको अवस्थामा चाहिँ हामीले कसरी सवारी दुर्घटना भयो भनेर चाहिँ डाटाहरू एनालाइसिस गर्दाखेरि चाहिँ ओभर स्पिड देखिन्छ र ट्राफिक रुलको भायोलेसन गरेको देखिन्छ र जिगज्यागमा चलाउन खोज्ने र अलिकति चाहिँ हाई स्पिड गरेर ओभर स्पिड गरेपछि मनोरञ्जन लिने किसिमलाई अनि यौन अवस्थाका यो चाहिँ युवा अवस्थाका चाहिँ उमेरका चाहिँ केटाहरूको चाहिँ यस्तो अवस्थाको देखिएको छ। र अलि जोस चाहिँ अनावश्यक रूपमा चाहिँ ट्राफिक रुल भाइलेसन गर्ने र चाहिँ त्यो सवारी साधनलाई चाहिँ अनियन्त्रित तरिकाले आफ्नो नियन्त्रणमै नरहने गरेर चलाउँदाखेरि त त्यो दुर्घटना हुने काहीँ न काहीँ त दुर्घटना हुन्छ। र योभन्दा अगाडिको पनि मैले एक दुईवटा सिसी क्यामेरा फुटेज पनि हेरेको थिएँ, सिधै चाहिँ यति धेरै स्पिड कि सिधै गएर वालमा ठोकिएर तिन चारवटा एक्सिडेन्टहरू भएको पनि मैले देखेको छु। मोटरसाइकल सिधै गएर गएछ, वालमा ठोकिएको छ, त्यस्तो पनि देखिएको छ। त्यस कारणले गर्दा अब यो सवारी चालकले चाहिँ सवारी साधनलाई आफ्नो नियन्त्रणमा लिएर ट्राफिक रुलको भाइलेसन नगरिकन सवारी साधन चलायो भने त्यो दुर्घटना त न्यूनीकरण हुन्छ र दुर्घटना हुने सम्भावना धेरै कम हुन्छ।